स्पेस अपडेटका साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाली कांग्रेसको जारी विशेष महाधिवेशनको बन्द सत्र जारी। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले प्रस्तुत गरेको प्रतिवेदनमाथि बन्द सत्रमा छलफल जारी रहेको र नीतिगत निर्णयपछि निर्वाचन प्रक्रिया समेत अगाडि बढाइने। नेपाली कांग्रेस विशेष महाधिवेशन पक्षधरद्वारा नयाँ निर्वाचन समिति गठन। भृकुटी मण्डपमा जारी विशेष महाधिवेशनबाट डेमोक्रेटिक लयर्स एसोसिएसन DLA का अध्यक्ष सीताराम केसीको संयोजकत्वमा निर्वाचन समिति गठन। समितिको सदस्यहरूमा अशोक पोखरेल, गोकर्ण बन्जाडे, आरसी विमल पौडेल र रामचन्द्र गौतम। नेपाली कांग्रेसको विशेष महाधिवेशन र संस्थापन पक्षधरबीच बालुवाटारमा वार्ता। वार्तामा विशेष महाधिवेशन पक्षबाट प्रदीप पौडेल, गुरुराज घिमिरे, मधु आचार्य र देवराज चालिसे सहभागी। वार्तामा सहभागी शेरबहादुर देउवा पक्षबाट रमेश लेखक, बालकृष्ण खाँड र शेखर कोइराला पक्षबाट जीवन परियार र मिनेन्द्र रिजाल सहभागी। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक मंगलबार दिउँसो 1 बजेका लागि सारियो। मंगलबार बिहान 11 बजेका लागि डाकिएको बैठक दिउँसो 1 बजे बस्ने गरी सारिएको कांग्रेस मुख्य सचिव कृष्ण पौडेलद्वारा जानकारी। बैठक पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने। नेपाली कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्यहरूलाई आज शपथ ग्रहण गराइने। पेरिस डाँडा स्थित पार्टी केन्द्रीय कार्यालयमा दिउँसो 1:30 बजे शपथ ग्रहण गराउने कार्यक्रम तय। निर्वाचन आयोगले समानुपातिक उम्मेद्वारले नाम फिर्ता लिएका ठाउँमा अर्को नाम पठाउन राजनीतिक दलहरूलाई आग्रह गर्दै नाम फिर्ता लिएका सम्बन्धित दललाई अर्को नाम पठाउन निर्वाचन आयोगले पत्राचार गर्दै राजनीतिक दलहरूले खाली भएको ठाउँमा आजदेखि आगामी माघ 2 गतेसम्म अर्को नाम पठाउन सक्ने। अत्याधिक चिसोका कारण हिमाली जिल्ला मुस्ताङमा विकास निर्माण काम ठप्प। हिउँदियामको मौसममा अत्याधिक चिसो बढेसँगै मुस्ताङका 5वटा स्थानीय तहमा कार्यान्वयनमा आइरहेका पूर्वाधार विकास निर्माणका काम ठप्प हुन पुगेको जानकारी। मुस्ताङको लोमान्थाङ गाउँपालिका 4 नेचुङबाट 2 करोड बढीको विद्युतीय चुरोट अर्थात् भेप बोकेको कन्टेनर सहित एकजनालाई प्रहरीको नियन्त्रणमा। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 5 का 32 वर्षीय पेमा लामा। अमेरिकाद्वारा इरानमा रहेका आफ्ना नागरिकलाई फिर्ता हुन आग्रह। दूतावासद्वारा अमेरिकी नागरिकहरूका लागि सुरक्षा चेतावनी जारी गर्दै तुरुन्तै इरान छाड्न निर्देशन। इरानभर विरोध प्रदर्शन तीव्र रूपमा बढिरहेको र यो थप हिंसात्मक हुन सक्ने बताउँदै दूतावासले यसका कारण पक्राउ पर्न सक्ने, घाइते हुन सक्ने जोखिम भएकोले फर्किन आग्रह। इरानसँग व्यावसायिक सम्बन्ध भएका देशहरूबाट आयात हुने सामानमा 25% कर लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। इरानमा सरकार विरोधी प्रदर्शन तेस्रो हप्तामा प्रवेश गरिरहँदा ट्रम्पको यो कदमले तेहरानमाथि थप दबाव बढाउने। साफ फुटसल च्याम्पियनसिप आजदेखि थाइल्यान्डमा सुरु हुँदै महिलातर्फको खेलमा आज नेपालले श्रीलङ्कासँग खेल्दै खेल नेपाली समयअनुसार बेलुकी 6:45 बजे सुरु हुने।